हेलो गाइज, इन्डियाबाट नेपाल बसमा यात्रा गर्ने यात्रुहरू चाहिँ एकदमै सावधान रहनुहोला, किनकि हिजो मात्रै 11 तारिक नासिकदेखि नेपाल हिँडेको बसले बीच बाटोमै यानि कि आधा बाटोमा नपुग्दै यात्रुहरूलाई अल्पत्र पारेको छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म नासिक टु नेपाल जाँदैछु र त्यसको बारेमा चाहिँ पुरा ब्लगिङमा गर्नेछु र पुरा बस आएको हाम्रो बस हो। यो बस होइन, हाम्रो बस अलि पर छ गाइज। म तपाईँहरूलाई बस पनि देखाउनेछु, बस आएको छैन। यिनी दुईवटा केटाहरू त मलाई पठाउनको लागि आएका हुन्, किनकि म 7 वर्षदेखि घर गएको छैन। त जाउँ अगाडि, हाम्रो दर्शक महानुभावहरूलाई पनि घर जाने टिमहरू चाहिँ कति छ म बताउँछु। घर जाने मान्छेहरू, नेपाल जाने चाहिँ यहाँ मान्छेभन्दा सामान बढी हुन्छ है। यो सामान हेरौँ गाइज, नासिकबाट नेपाल जाने मान्छेको सामान कता छ? हँ? हाम्रो सामान नि सबै मेरो सामान हो। यो भएन, यो हो मेरो सामान, मेरो सामान नि। मेरो सामान दे। साथीहरू, हामीसँग यो जति सामान छ नि, कसैसँग ब्याग होला, कसैसँग झोला होला, कसैसँग बोरी होला, यो सबै सामानको पनि पैसा तिर्नु पर्ने रे। मान्छेको टिकट त अलगै थियो, तर सामानको पनि टिकट काट्नु पर्ने रे। वाह भाइ वाह, बसको सुविधा चाहिँ एकदमै राम्रो छ। यो चाहिँ हाम्रो बस टिकट काउन्टर हो र यहाँ चाहिँ एकजना व्यक्तिबाट 2500 रुपियाँको टिकट लिनुपर्छ र सामानको पैसा चाहिँ अलगै दिनुपर्ने हुन्छ बसमा चढ्नको लागि। र पनि सुरक्षितसँग खै नेपाल पुगिन्छ या पुगिँदैन, म तपाईँलाई जानकारी अपडेट गराउनेछु। हेलो दाजुभाइहरू, टिकट भयो? ल हाम्रो पनि टिकट काटौँ। ल ल ल ल ल, एकजनाको चाहिँ 2500 रुपियाँ, हामी चाहिँ 3-4 जना छौँ। ल भ्याट बोट लगाएर 7-8 हजार चाहिँ च्वाम्मै जाने भयो र अलगै सामानको पैसा पनि जाने भयो। र हाम्रो बस चाहिँ आइसकेको छ 11 तारिक राति 11 बजेको, 10:30 बजेको अपडेट दिँदैछु म। अहिले चाहिँ 10:30 बजिसकेको छ र बसमा सामान लोड गर्ने कार्यक्रम भइरहेछ र यहाँ चाहिँ अब टिकट सिस्टम भन्नाले पनि नाम सिस्टम छ। र गाइज, म चाहिँ आज 12 तारिकको अपडेट दिँदैछु र आधा बाटोमा आएर हाम्रो गाडी बिग्रेको छ या गाडीले धोका दिएको छ, खै मलाई त केही समझमा आएको छैन। र हामी चाहिँ एउटा नेपाली दाईको होटलमा रोकेका छौँ र यहाँ यात्रुहरू पुरा गर्मीमा पुरा पसिना, मेरै पसिना निस्किसक्यो भाइ। यात्रुहरू त यात्रुहरू थिए र सबै बच्चावाला चाहिँ गाडीको भित्र हुनुहुन्छ। यहाँ पुरा यात्रुहरू। हेलो, हाई, हेलो, के छ केटा हो, के छ गाइज, हेलो साउजी। त यहाँ देख्न सक्नुहुन्छ पुरा हाम्रो साथीहरू चाहिँ बस चाहिँ बिग्रेको छ। अहिले म 1 बजेको अपडेट दिँदैछु र बस चाहिँ रातिको 9-10 बजे आउने रे, हामीलाई अर्को बसमा पठाउने रे। यो बस चाहिँ अहिलेसम्म इन्दौर पनि पुगेको छैन र यात्रुहरू चाहिँ अल्पत्र परिसकेका छन् भनौँ। अन्जान ठाउँमा, बिरानो ठाउँमा नेपालसम्म पुर्याइदिन्छु भनेर टिकट काटेर बिच बाटोमै बसले चाहिँ अगाडि जाँदैन भनिसकेको छ र अर्को बस आउँछ रे। अब कतिखेर आउने हो के हो थाहा छैन। तपाईँलाई पुरा जानकारी दिनको लागि अर्को भिडियोमा आउने नै छौँ।